नमस्कार, म मनोहरी थापा। बाइस्कोप एनटिभी प्लसमा हामीले केही समयदेखि विभिन्न नायक, नायिका, गायक, गायिका, चलचित्र निर्माता, चलचित्र निर्देशक लगायत विभिन्न कलाकारहरूलाई आमन्त्रण गरी उहाँहरूसँग कुराकानी गरिसकेका छौँ। सोही क्रममा आज भने हामी अलिकति चलचित्रसँग सम्बन्धित तर फरक भूमिका निर्वाह गर्दै आउनुभएका एकजना आकर्षक व्यक्तित्वको धनी र मूलत उहाँ खलनायक हुनुहुन्छ। खलनायकसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँ आफ्नो चलचित्र क्षेत्रमा आफ्नो करियरको सन्दर्भमा मोडलबाट चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो र उहाँ हुनुहुन्छ प्रशान्त ताम्राकार। प्रशान्तजी, यहाँलाई बाइस्कोप कार्यक्रममा स्वागत छ।
Thank you Naresh sir, thank you.
दर्शकवृन्द, प्रशान्त ताम्राकारले अहिलेसम्म करिब 8वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ र मूलत उहाँ चलचित्र क्षेत्रमा भिलेनको रूपमा यहाँहरूले पर्दामा देखिसक्नु भएको छ। प्रशान्तजी, यो चलचित्रमा तपाईँको भूमिका चाहिँ के हुन त अहिले एउटा नृत्यको रूपमा पनि हामीले अहिले भर्खरै हेर्न पायौँ, यो चलचित्र आउन त बाँकी छ।
बाँकी छ अहिले रिलिजको फेज भन्दाखेरि सुटिङकै फेज बाँकी छ यसको चाहिँ नि होइन।
हजुर हजुर, गीत चाहिँ पहिला बजारमा ल्याइहालियो।
हजुर हजुर, यसमा चाहिँ मेरो चाहिँ एउटा कप्सको रोल छ, यसमा पुलिसको रोल छ, पोजिटिभ नै छ यसमा चाहिँ।
हजुर, ए यसमा चाहिँ पोजिटिभ रोल छ।
हजुर हजुर
ओके, अनि तपाईँको अलिकति यो चलचित्र क्षेत्रको यात्राको बारेमा अलिकति थोरै कुराकानी गरौँ न।
हजुर
तपाईँले 8वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ, मोडलबाट यतातिर प्रवेश गर्नुभयो होइन?
हजुर हजुर हजुर।
भनेपछि मोडलिङ तपाईँको चाहना अथवा तपाईँको व्यक्तित्वका कारणको माग अथवा के हो, अथवा तपाईँ इच्छा कस्तो?
अब फेसन मोडलिङ चाहिँ मेरो जुन अब टिनेजरबाट नै सुरु गरेँ मैले, एज अफ 17-18बाट नै मैले एज अ मोडल काम गर्न सुरु गरेँ।
ए
आज लगभग 28 वर्ष भयो म फेसन फिल्डमा छु। त्यहाँबाट केही वर्षपछि
28 वर्षदेखि तपाईँ मोडलिङ गर्दै आइराख्नु भएको छ भनेपछि एक किसिमको एउटा पेसाकै रूपमा तपाईँले यसलाई अगाडि बढाउनु भयो।
हजुर पेसाकै रूपमा अगाडि बढिरहेको छु मैले चाहिँ। त्यसपछि 1994तिर आएर चाहिँ मैले फेसन कोरियोग्राफर ट्रेनरको रूपमा मैले काम गरेँ। त्यसपछि धेरै ब्युटी प्याजेन्टहरू, मिस नेपालदेखि अरू धेरै चाहिँ नि इभेन्टहरू, सोजहरूमा चाहिँ नि एज अ ट्रेनरको रूपमा, कोरियोग्राफरको रूपमा मैले काम गरेँ। लगभग 3-4 हजारभन्दा बेसी मोडल्सहरूलाई ट्रेन गरिसकेको छु अहिलेसम्ममा। त्यसपछि इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि सुरु गरेँ त्यही ताका चाहिँ नि 94-95तिर आएर चाहिँ इभेन्टमा नेपालको पहिलो पहिलो इभेन्ट म्यानेजमेन्ट कम्पनी, अहिले हेर्नुहोस् धेरै नै इभेन्ट म्यानेजमेन्ट कम्पनी तपाईँ देख्न सक्नुहुन्छ।
हो हो।
सो सुरु सुरुको फेजमा फेसन इन्डस्ट्रीमा पाइला टेक्यौँ र अहिलेसम्म कन्टिन्यू गरेर आएको छौँ फेसन इन्डस्ट्रीमा। र त्यो सँगसँगै अहिले विगत 8-9 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा पनि अलि काम गरिरहेको छु मैले चाहिँ। हजुर
प्रशान्तजी, यहाँले त्यतिका वर्षदेखि मोडलिङ गर्नुभयो, त्यसो चलचित्रमा प्रवेश गरिराख्नु भएको छ।
हजुर।
वास्तवमा एउटा मोडल भनेको त एउटा केन्द्रबिन्दु जस्तै हो नि, मान्छेलाई मन पराउने होइन, एउटा फुडमा जाने मोडल बन्ने भन्ने खालको कुरा हुन्छ। एउटा राम्रो मोडल हुनलाई के के कुराहरू हुनुपर्दो रहेछ, तपाईँको अनुभवले के बताउँछ?
होइन, राम्रो र नराम्रो भन्दाखेरि पनि डिपेन्ड्स अपन लाइक प्रोजेक्ट होइन।
मोडल के हो?
हरेक व्यक्तिमा मोडल हुने खुबी हुन्छ, हरेक व्यक्तिमै हुन्छ होइन। त्यसलाई कुन कुन प्रोफेसनमा कसरी जाने भन्ने कुरा मात्रै हो होइन।
हजुर
जस्तै कि अब तपाईँको एडभर्टाइजिङको फिल्डमा मोडलिङको धेरै कामहरू छ, कामको कुरा गर्ने हो भने काम कार्यक्षेत्र भनौँ न होइन, धेरै छन्। जस्तै कि रनवे फेसन मोडल भनेको त्यसमा सर्टन कुराहरू हाइट, लुक्स, वेट, फिगरहरू चाहियो त्यसमा चाहिँ, त्यो चाहिँ कम्पलसरी नै हो।
हजुर
त्यो बाहेक पनि तपाईँको पोस्टर एडहरू हुन्छ, तपाईँको कमर्सियल एड्सहरू हुन्छ होइन, तपाईँको चाहिँ नि भनौँ न प्रिन्ट मिडियाको कुराहरू हुन्छ, लाइक कमर्सियल टिभिसीको कुराहरू हुन्छ। त्यसमा बच्चादेखि बुढाबुढीसम्म पनि त्यो पनि काइन्ड अफ मोडलिङ नै हो नि त, कुनै प्रडक्टलाई रिप्रेजेन्ट गरेर त्यसलाई चाहिँ नि बजारसम्म लिएर जाने मिडियम हो नि त। मोडल भनेको एउटा चाहिँ नि विज्ञापन व्यवसाय या कुनै पनि प्रडक्ट ओरिएन्टेड कुराहरूलाई चाहिँ नि कुनै पनि व्यक्तिद्वारा चाहिँ त्यसलाई चाहिँ नि भनौँ न दर्शकसम्म या चाहिँ कन्ज्युमरसम्म पुर्याउने एउटा मिडियम हो होइन। त्यो हिसाबले चाहिँ नि अब त्यो मोडलिङ गर्ने क्षेत्रलाई चाहिँ मैले भने नि बच्चादेखि बुढाबुढी सबै खालको एज ग्रुपलाई चाहिँ नि गर्न सक्ने एउटा प्लेटफर्म चाहिँ हो।
हजुर
तर प्रोफेसनल मोडलको लागि चाहिँ नि जस्तै कि रनवे मोडल्सहरूको लागि चाहिँ पर्टिकुलर हाइट, वेट, लुक्स या चाहिँ भनौँ न तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट लुक्सहरू। अब राम्रो भन्नाले सबै व्यक्ति नै राम्रो हो, नराम्रो कोही पनि छैन होइन। सो त्यो चाहिँ अब हेर्नेमा भर पर्छ र त्यो प्रोजेक्टमा चाहिने या नचाहिने, कस्तो खालको चाहिने लुक्स चाहिने भन्ने कुराहरूले लिएर चाहिँ नि सेलेक्टहरू गरिन्छ। र अब बेसिक अब यही चाहिन्छ भन्दाखेरि पनि अब फर्स्टमा त कुनै पनि काम गर्नुको लागि चाहिँ नि इन्ट्रेस्ट नै चाहियो होइन, त्योसँग आफूलाई चाहिँ लगाव चाहियो।
हजुर।
त्यो म यो प्रोफेसनमा एक वर्ष 2 महिना एकचोटि दुईचोटि कति समयसम्म टाइम दिन्छ त्यो टाइमसम्म चाहिँ उसले चाहिँ कन्टिन्यू दिन सक्नु पऱ्यो या उसले चाहिँ मन लगाएर काम गर्नु पऱ्यो होइन। त्यसपछिको काम भनेको चिज त अब पढाइको आफ्नो ठाउँमा छँदैछ है, त्यो एजुकेसन ब्याकग्राउन्ड आफ्नो ठाउँमा छँदैछ। भन्दाखेरि फ्यासन मोडलिङले के पनि गराउँछ भन्दाखेरि व्यक्तित्व विकास पनि गरिन्छ र पर्सनालिटी डेभलपमेन्टको काम पनि गर्ने भएकोले गर्दाखेरि कुनै पनि व्यक्तिलाई फ्यासन या मोडलिङ सँग कुनै असाइनमेन्ट आयो भने म चाहिँ गर्नु चाहिँ सल्लाह दिन्छु होइन। त्यसबाट तपाईँलाई चाहिँ धेरैभन्दा धेरै सिक्ने मौका चाहिँ पाउनुहुन्छ।
त्यस प्रशान्तजी, यहाँले फ्यासन त्यसपछि जुन इन्टरटेनमेन्ट सेक्टरको मोडल कुरा गर्नुभयो, मोडल अरू सोसाइटीका अरू सेक्टरका लागि पनि मा पनि मोडलहरू हुन्छन् कि हुँदैनन्?
हजुर हजुर। होइन, अब मोडलको भनौँ न तपाईँको आइकन्सहरू हुन्छ होइन, रोल मोडल्सहरू हुन्छ। रोल मोडल्सहरू भनेको चिज त सबै खालको क्षेत्रमा हुन्छ, त्यो एक्टरै हुनुपर्छ भन्ने छैन, सोसियल वर्कर पनि हुनसक्छ, टिभी प्रेजेन्टर पनि हुनसक्छ, जो पनि हुनसक्छ होइन।
पोलिटिक्स क्षेत्रमा पनि हुनसक्छ।
Politics is anywhere, role model त जो पनि हुन्छ, जसको पनि जे पनि हुनसक्छ।
हजुर
जुन विधामा या जुन क्षेत्रमा मलाई इन्ट्रेस्ट छ म त्यसको लागि रोल मोडलको रूपमा लिएर चाहिँ नि रोड म्याप म फलो गर्छु नि त, उहाँले गरेको कार्यहरू हेरेर होइन कसरी अगाडि बढ्न सकिन्छ त्यो फलो गर्छौँ। अब यसमा जातको कुनै कुरै भएन होइन, कुनै पनि जात, कुनै पनि कम्प्लेसन, कुनै पनि संसारको जहाँको मान्छे पनि अब यो प्रोफेसनमा इन्ट्रेस्ट भयो भने यसमा आएर काम गर्न सक्नुहुन्छ।
हजुर।
हजुर
प्रशान्तजीको हाइट 6 फिट 1 इन्च हुनुहुन्छ।
हजुर,
यो राम्रो हाइट मानिन्छ है यसलाई।
राम्रै मान्नुपर्छ। हजुर हजुर।
तपाईँको व्यक्तित्वले यो फिल्डमा आकर्षण गर्यो कि अथवा तपाईँको भित्री इनर इच्छा नै त्यस्तो खालको थियो कि, अलिकति यसको बताइदिनुहोस् न भित्री कुरा चाहिँ के हो?
अनि दुइटै कुरा हो। अब सुरुको फेजमा त इन्ट्रेस्ट भएर नै लाग्यो होइन।
हजुर
जब मैले मोडलिङ सुरु गरेको थिएँ नेपालमा यो प्रोफेसन भर्खर भर्खर सुरुवातको फेजमा थियो भनौँ न, त्यतिखेर सुरु गरेँ, इन्ट्रेस्टको रूपमा नै सुरु गरेँ, एउटा हबीको रूपमा सुरु गरेँ।
हजुर
त्यसमा लागिसकेपछि एक दुईवटा असाइनमेन्टहरू काम पाइसकेपछि 1994मा मैले ग्राभेरा म्यान अफ 94 एडोनिस भन्ने इन्डियामा एउटा कन्टेस्टमा मैले पार्टिसिपेट गरेँ नेपालबाट चाहिँ होइन।
हजुर
त्यहाँ आइसकेपछि चाहिँ नेपालमा सानो हामी भनौँ न मार्केटमा काम गरेको, इन्डियामा जाने बित्तिकै अलिक ठुलो मार्केट देखेँ त्यहाँबाट।
हजुर
1995मा म्यान हन्ट इन्टरनेसनल कन्टेस्ट, नेपालको पहिलो म्यान हन्ट इन्टरनेसनल नेपाल भएर चाहिँ नेपालबाट चाहिँ रिप्रेजेन्ट गरेर नेपालबाट चाहिँ सिङ्गापुरमा म्यान हन्ट इन्टरनेसनल कन्टेस्टमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर मैले सिङ्गापुर गएँ 1995मा। त्यतिखेर चाहिँ अझै ठुलो इन्टरनेसनल मार्केट मैले भेटेँ, लगभग 36-37वटा कन्ट्रीबाट चाहिँ रिप्रेजेन्ट गर्नुभएको थियो।
हजुर
सबैलाई भेटभाट भयो, कुराकानी भयो, फ्यासन वर्ल्डको बारेमा या कन्टेस्टको बारेमा होइन, अझै ठुलो पिक्चर मैले हेर्न पाएँ त्यहाँ चाहिँ।
हजुर। आइडिया सेयरिङहरू भयो। हजुर हजुर।
त्यसपछि अनि लगाव बढ्दै गयो। नेपाल फर्किसकेपछि अब चाहिँ म कन्टिन्यू यही प्रोफेसनमा बसेर काम गर्छु भनेर चाहिँ सोच बनाएको।
भनेपछि तपाईँको व्यक्तित्वका कारणले गर्दाखेरि यसमा आउन प्लस पोइन्ट चाहिँ भयो, सजिलो चाहिँ भयो होइन?
हजुर, त्यो पनि प्लस पोइन्ट भयो। हजुर हजुर हजुर
किन तपाईँको अलिकति फरक व्यक्तित्व छ। दारी पाल्नु भएको छ नि, यो मोडलै हुनलाई दारी पाल्नु भएको अथवा यो भिलेन बन्नका लागि दारी पाल्नु भएको अथवा तपाईँलाई सुहाउने भएर पाल्नु भएको अथवा के छ अलिकति?
हजुर। अनि यो दारी चाहिँ म पहिलादेखि नै पाल्थेँ होइन, अन एन्ड अफ कहिले कहिले काट्थेँ।
हजुर।
सो अहिले चाहिँ नि ट्रेन्ड पनि हो र डिमान्ड पनि भनौँ न अहिले सिनेमाको लागि पनि जुन क्यारेक्टरमा मलाई चिनियो त्यसमा दारी भएकै फुलेकै दारी, यही दारीले मान्छेले मन पराउनु भयो, दर्शकले मन पराउनु भयो।
ए
त्यो हिसाबमा पनि अहिले आउने सिनेमाको लागि पनि अलिकति यो कपाल दारी पाल्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब त्यही फेजमा अहिले बसिरहेको छु, कथाले मागेको हिसाबले बसिरहेको छु अहिले।
ए कथाले माग्यो तपाईँको दारी लान्छ।
हजुर हजुर
हजुर। तपाईँको यो आँखाको छेउमा एउटा यस्तो के भने त के?
हजुर। पेर्सिङ भन्छ, पेर्सिङ हो।
हजुर हो हो, यो पनि आवश्यकतै हो कथाकै माग।
हजुर, यो पनि कथाकै माग हो। हजुर हजुर हजुर।
सुन न मनको मेरो कुरा, आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी।
वरिष्ठ एवं चर्चित गायक गायिकाहरूको प्रस्तुति कार्यक्रम सुर साधना प्रत्येक शनिबार बेलुकी 8:30 बजे र पुनः प्रसारण आइतबार बिहान 7 बजे एनटिभी प्लसमा।
प्रशान्तजी, हामी यहाँसँग कुराकानीलाई हामी निरन्तर दिउँला होइन।
हजुर,
एउटा तपाईँको जुन एउटा मोडल क्षेत्रमा आउनु भएको छ, चलचित्र क्षेत्रमा आउनु भएको छ, अहिले सफल कलाकारको रूपमा अगाडि बढिराख्नु भएको छ होइन त?
कोसिस गर्दैछु। हजुर हजुर।
असफल जस्तो लागेको छैन, कति प्रवेश गर्छन् त्यसपछि पछाडि भाग्छन्, त्यो खालको स्थिति छैन, सेटिस्फाइड हुनुहुन्छ।
छैन छैन, म सेटिस्फाइड नै छु, सेटिस्फाइड छु। हजुर हजुर
दर्शकहरूको पनि डिमान्ड, दर्शकहरूले रुचाउनु भएको छ प्रशान्तजीलाई।
हजुर हजुर
दर्शकवृन्द, आज हामी प्रशान्त ताम्राकार जो मोडल त्यसपछि चलचित्र क्षेत्रमा एउटा भिलेनको रूपमा पनि काम गरिराख्नु भएको छ। प्रशान्तजी त तपाईँको ब्याचलर सकेपछि त सुरुमा त बिजनेसमै लाग्नुभयो नि, टाउको दुख्नुतिर लाग्नुभयो होइन?
हजुर हजुर, सही हो।
होइन, कति वर्ष यहाँले टाउको दुखाउने काम गर्नुभयो बिजनेस गरेर?
हजुर, होइन, बिजनेसमा अब तनाव त भइ नै हाल्छ होइन, टेन्सन हुन्छ।
जस्तो
अब इन्डिभिजुअल गर्नु र चाहिँ बिजनेस रेस्पोन्सिबिलिटी लिँदाखेरि धेरैको चाहिँ हामीले सोच्नुपर्ने हुन्छ।
हजुर
अब अप्स एन्ड डाउन्स त भइ नै हाल्छ। एउटा चाहिँ नि 10 to 5 जब गर्दाखेरि सिक्योर भयो जब पनि होइन, आफ्नो टाइममा गयो टाइममा आयो त्यो हुन्छ। त बिजनेस गर्दाखेरि चाहिँ त्यो टाइमको पनि अलिकति गाह्रै हुन्छ, टाइम टेबलै हुँदैन, लाइक 24/7 नै काम गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, कमर्स पढ्नुभयो अनि त्यसपछि एकाउन्टिङपट्टि।
हजुर हजुर हजुर, एकाउन्टिङतिर पनि लागेँ म केही वर्ष। मैले झन्डै 5-6 वर्ष as an accountant income tax कन्सल्टेन्सीको रूपमा पनि मैले काम गरेँ। किन बुवा पनि अब यही अडिटकै फिल्डमा हुनुहुन्छ होइन, उहाँकोलाई भनौँ न एसेस गर्दा गर्दै भनौँ न उहाँको पछि पछि लाग्दा लाग्दै सिकियो र उहाँको नै कामलाई लिएर चाहिँ नि एज एन अकाउन्टेन्ट पनि धेरै मैले वर्ष काम गरेँ।
हजुर हजुर, भनेपछि बुबाको अडिट भनेपछि कमर्स नै पढ्नु, बुवाले पनि तपाईँले पनि कमर्स नै पढ्नुभयो अनि एकाउन्टिङतिर लाग्नुभयो, टाउको दुखाउने काम गर्नुभयो, अब अहिले मुटु देखाउनुतिर प्रवेश गर्नुभएको छ।
हजुर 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 हजुर। अब मुटु दुखाउने त खै अब थाहा भएन।
अहिले नेपाली चलचित्रको चाहिँ स्थिति कस्तो देख्नु चाहिँ यहाँले?
हजुर।
कतिको अलिकति चलचित्र चाहिँ विकास भएको होइन, दर्शकहरूमा त्यस किसिमको चेतना आएको कस्तो पाउनुहुन्छ होला प्रशान्तजी?
होइन, पहिला कुनै पनि फेजमा अब यो एउटा चाहिँ नि कन्टिन्यू चल्ने एउटा चाहिँ नि प्रोसेस हो होइन। आजभन्दा 50-60 वर्ष जति वर्ष अगाडि सुरु गर्नुभयो नेपाली चलचित्र क्षेत्र होइन, उहाँले त्यो समयकालमा उहाँले जति योगदान दिनुभएको छ त्यो समयकाल त्यति नै इम्पोर्टेन्ट छ र थियो पनि होइन।
हजुर
र जसरी उहाँहरूले काम गर्नुभयो र हामीले त्यही फुट स्टेपलाई फलो गर्ने त हो। जति पनि जेनेरेसन यो चलचित्र क्षेत्रमा आउँछन्, आगामी हाम्रो अग्रजहरूले जुन किसिमले चाहिँ एउटा स्पेस बनाएर जानुभएको छ त्यही स्पेसलाई चाहिँ हामीले चाहिँ नि फलो गर्ने नै हो होइन। र अहिले आएर चाहिँ नि नेपाली चलचित्र क्षेत्रमा भनौँ न टेक्निकली धेरै चेन्ज आएको छ। नेपाली क्षेत्रमा मात्र होइन, चलचित्र क्षेत्रमा मात्र होइन कि वर्ल्ड वाइड नै ग्लोबल मार्केटमा नै अहिले डिजिटल मार्केटको एउटा चाहिँ सिस्टम आएको छ, डिजिटलाइज भएको छ सबै कुराहरू होइन।
हो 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 हो
र इक्विपमेन्ट्सहरूदेखि लिएर सबै डिजिटल छ अहिले चाहिँ, त्यो एक्सेस सजिलो पनि भएको छ केही हदसम्म। र चाहिँ नि अब मार्केटको कुरा गर्ने पर्दाखेरि चाहिँ नि अब अलिकति नेपाली चलचित्र क्षेत्रमा चाहिँ नि मैले देखेको र भोगेको कुराहरूलाई मैले अलिकति यसमा एक्सप्रेस गर्न चाहेँ।
हजुर हजुर
र धेरै अनहेल्दी कम्पिटिसन भयो कि हाम्रो मार्केटमा चाहिँ अहिले एकै दिनमा तपाईँको 3-4वटा मुभी रिलिज हुनु होइन, त्यो भनेको चिज चाहिँ नि अब कसैलाई पनि बेनिफिट हुँदैन त्यसले गर्दाखेरि चाहिँ नि।
हजुर
सो ओभरअल प्रड्युसरहरू घाटामै हो होइन। लाइक लगभग अहिलेको रेसियो पर्सेन्टेजको कुरा गर्ने हो भने 20-25% सिनेमाले मात्रै प्रफिट गरेको छ र बाँकी लाइक 30%ले ब्रेक इभन, लाइक बाँकी 30-40% त इभन लाइक लस बेयर गर्नुपर्ने अवस्था छ होइन।
हजुर, लसमै
त्यो रेसियोमा सुन्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्छ, गाह्रो पनि लाग्छ र त्यो कुराहरू चेन्ज हुनु पऱ्यो अलिकति चाहिँ नि। अब धेरैभन्दा धेरै अब सिनेमा बन्नुभन्दा पनि राम्रो क्वालिटीको एक्ज्याक्टली, हजुर हजुर, क्वान्टिटी भन्दा पनि क्वालिटीको सिनेमा बन्यो र एउटा चाहिँ हेल्दी कम्पिटिसन एकअर्कालाई सहयोग गरेर चाहिँ लिएर जान सक्यो भने राम्रो।
क्वालिटीको राम्रो फिल्महरू बन्नु पर्यो। हो हजुर
त्यही कुराहरू चाहिँ अब गभर्मेन्टबाट पनि हामी धेरै सहयोगहरू पनि चाहिन्छ यसमा चाहिँ होइन।
हजुर
जस्तै रिलिज हुने टाइममा चाहिँ सर्टन कुराहरू चाहिँ फेसिलिटिजहरू पाइदियो भने चाहिँ नि होइन, त्यो पनि हामीलाई चाहिँ धेरै सहुलियत पाइदियो भने चाहिँ राम्रो। र त्यो प्रक्रिया पनि अब विकास बोर्डले चाहिँ नि सम्बन्धित क्षेत्रहरूले चाहिँ नि त्यसमा पनि पहल गरिराख्नु भएको छ होइन।
हजुर,
जस्तै कि अहिले चाहिँ नि बक्स अफिसको सिस्टमहरू आएको छ, ल्याउनु भएको छ, निर्माता सङ्घबाट चाहिँ त्यो गर्नुभएको छ।
हो हो हो। तर बक्स अफिसको पनि पूर्ण कार्यान्वयन त भएको छैन भनेर कलाकारहरूले नै भनिरहनु भएको छ नि।
भएको छैन, हजुर हजुर, भएको छैन। त्यो सिस्टम चाहिँ अझै पनि त्यो काम गर्ने भनौँ न काम गरिराख्नु भएको छ। त्यसमा चाहिँ अहिले सिस्टम चाहिँ अलिकति कतिपय पुरानो हलहरू छ, कतिपय नयाँहरू बन्दैछन् र त्यो सबै कुरा मिलाउनुको लागि चाहिँ अलिकति गाह्रो भइरहेछ भन्ने कुरा सुन्नुमा आएको छ।
हजुर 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 हजुर। अझै पनि म प्रशान्तजीकै फेरि व्यक्तिगत कुरामा लगाउँ, जस्तो यो चलचित्रमा आउनु भएको छ होइन, अनि यहाँले यो सम्बन्धी पनि अध्ययन अथवा चलचित्र सम्बन्धी केही ट्रेनिङहरू पनि गर्नुभयो?
र त्यो हजुर हजुर हजुर, अनि सुरुमा मैले काम गर्दाखेरि चाहिँ मैले धेरै अगाडिदेखि नै साथीभाइहरूले यो फिल्डमा जति पनि हुनुहुन्छ, दुई चारजना साथीभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ इन्करेज गर्नुहुन्थ्यो, सिनेमा गर्नु पऱ्यो, तपाईँ जस्तो मान्छे आउनु पऱ्यो भनेर होइन।
हजुर।
जस्तै कि अब हाम्रो राजेश श्रेष्ठ भयो, सन्तु तामाङ भयो, मेकअप आर्टिस्ट, उहाँहरूले चिनजान भएको साथीभाइहरूले चाहिँ निकै नै उहाँले चाहिँ पहल गर्नुभएको थियो मलाई त्यो टाइममा पनि सिनेमाको लागि चाहिँ नि काम गराउनुको लागि। त्यतिखेर म फेसन फिल्डमै बिजी थिएँ, त्यसले गर्दा यता आउनु पाएन। र पछिल्लो समयमा चाहिँ साथीभाइहरूको इन्करेजले गर्दाखेरि नै फर्स्ट सिनेमा मेरो टाटा बाई बाई मैले सुरु गरेँ।
हजुर।
त्यो पनि साथीहरूले इन्करेज गरेर नै हो। त्यसमा मलाई जहिले पनि गाह्रो लाग्थ्यो, एक्टिङको विषय चाहिँ गाह्रो लाग्थ्यो र मैले भन्ने गर्थेँ म सक्छु र गर्नु सक्छु र म कन्फिडेन्स चाहिँ मैले आफूलाई त्यति कन्फिडेन्स थिएन भनौँ न, सिनेमा फर्स्ट सिनेमा गर्दाखेरि या इभन सेकेन्ड सिनेमासम्म गर्दाखेरि पनि साथीहरूले नै मभन्दा बेसी उहाँ डिरेक्टर मेरो प्रड्युसर नै बेसी कन्फिडेन्स हुनुहुन्थ्यो।
ए हजुर, हजुर हजुर।
उहाँले चाहिँ धेरै इन्करेज गर्नुभयो, गर्नु सक्नुहुन्छ भनेर।
हजुर हजुर।
उहाँको जुन एउटा चाहिँ नि कन्फिडेन्स ममा उहाँले देखाउनु भयो, त्यसलाई चाहिँ मैले पनि एउटा चाहिँ नि एउटा एफोर्ट लगाएर चाहिँ सुरुवात भयो र त्यो सुरुवात गरेको चिज चाहिँ आज यहाँसम्म आउँदाखेरि 7-8वटा सिनेमासम्म आइपुगेँ अहिले जोड्ने चाहिँ।
हजुर हजुर।
हजुर
प्रशान्तजी, यो कुराहरू गरिँदा हामी कार्यक्रमको अलिक अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
तपाईँहरूको पारिवारिक पृष्ठभूमि चाहिँ के नि, को को हुनुहुन्छ अहिले परिवारमा?
परिवारमा सबै आमा बुवा, छोरी, म।
हजुर।
हजुर।
छोरी तपाईँ भनेपछि श्रीमती
अनि अहिले हामी सेपरेट छौँ।
ए अलगै हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरू काठमाडौँमै जन्मिनु भयो।
हजुर। काठमाडौँ, काठमाडौँ।
हजुर।
हजुर हजुर।
अनि परिवारमा तपाईँको एकजना दिदी बहिनी हुनुहुन्छ, तपाईँ दुईजना छोराछोरी।
बहिनी। हजुर हजुर हजुर
ए बुवा त अडिटर हुनुहुन्छ, अनि म अहिले हुनुहुन्छ र मम्मी मुवा चाहिँ के काम गर्नुहुन्छ?
हजुर। हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। उहाँ पनि बुवालाई नै एसेस गर्नुहुन्छ।
ए भनौँ परिवारबाट यहाँलाई यो कला क्षेत्रमा लाग्दाखेरिको प्रब्लम छैन।
छैन छैन, कुनै प्रब्लम छैन। हजुर हजुर।
हजुर। प्रशान्तजीको चलचित्रमा आइसकेपछि सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ के रहेछ तपाईँसँग जस्तो लाग्यो त, तपाईँले आफूले आफूले भन्नुपर्दा एउटा एक्टरको नाताले?
होइन, अब ममा पनि कलाकारिता छ जस्तो चाहिँ लाग्यो होइन। फर्स्ट चाहिँ नि अब म यो छु र त्यो छु भन्दाखेरि पनि मलाई काम गराउनुको लागि डिरेक्टर, प्रड्युसर या राइटर, स्क्रिप्ट मेरो लागि ल यो चाहिँ क्यारेक्टर चाहिँ उहाँलाई हुन्छ है भनेर उहाँले चुज गरेर मलाई दिनुहुन्छ होइन।
हजुर
र मैले अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नि उहाँहरूको, मेरो डिरेक्टर, मेरो प्रड्युसर, राइटर्सहरूको चाहिँ नि उहाँहरूको एक्सपेक्टेसन्स, उहाँहरूले चाहिँ नि जुन मलाई सोच बनाएर चाहिँ लेख्नुभयो या मलाई सोच बनाएर सिनेमामा लिनुभयो, त्यो क्यारेक्टर मलाई दिनुभयो, उहाँहरू सबैजना सेटिस्फाई हुनुहुन्छ अहिलेसम्म।
हजुर
त्यसले गर्दाखेरि मलाई अहिलेसम्म आइपुग्दाखेरि गाह्रो पनि भयो बिचको फेजमा, तर एउटा चाहिँ नि कलाकारको एउटा कलाकारिता ममा पनि रहेछ, त्यही भएर उहाँले चाहिँ मसँग काम गर्नुभएको छ र उहाँ मेरो कामदेखि चाहिँ नि सन्तुष्ट पनि हुनुहुन्छ।
हजुर हजुर।
हजुर
अहिले तपाईँ अब मोडलिङ पछि चलचित्र क्षेत्रमा लाग्नुभयो, अब कति वर्षको हुनुभयो तपाईँ अहिले?
हजुर हजुर। म अहिले 44 पुगेँ। हजुर
44 पुग्नुभयो। अहिले धेरै युवा जमातहरू यहाँ जस्तै कलाकारहरू पनि यो नेपाली चलचित्रमा प्रवेश गरिराख्नु भएको छ।
हजुर।
के सन्देश दिन चाहनुहुन्छ, के अनुभव तपाईँले सेयर गर्न चाहनुहुन्छ?
होइन, अब कलाकारीका क्षेत्रमा जो इन्ट्रेस्ट हुनुहुन्छ, फर्स्टमा त अहिले धेरै एकाडेमीहरू खोलेको छ होइन।
हजुर
सो एकाडेमीमा चाहिँ नि ट्रेनिङहरू लिनुहोस् होइन, धेरै राम्रो राम्रो चाहिँ नि गुरुहरू हुनुहुन्छ, एक्टिङ गुरुहरू हुनुहुन्छ, उहाँहरू केही सिक्नुभयो भने बेटर, यदि यो क्षेत्रमा आउन चाहनुहुन्छ भने चाहिँ। र अपर्च्युनिटी छ अहिले धेरैभन्दा धेरै नेपाली सिनेमा बनिरहेको छ र धेरै फ्रेसर या चाहिँ नि नयाँ कलाकारहरूको खाँचो पनि छ इन्डस्ट्रीमा। र त्यही हो कि अलिकति चाहिँ नि प्यासनेट भएर लाग्नु पऱ्यो, अलिकति म केही गर्छु भनेर चाहिँ एउटा चाहिँ नि आजको भोलि नै रिजल्ट ओरिएन्टेड भएर आउँदाखेरि चाहिँ नि निराश हुनसक्छ होइन।
हजुर हजुर
अलिकति प्यासन भएर चाहिँ अलिकति यसमा चाहिँ नि निरन्तर रूपमा चाहिँ नि अलिक समय दिएर लाग्नुभयो भने यसले चाहिँ पे ब्याक चाहिँ पक्कै गर्छ।
हजुर
पे ब्याक गर्छ भन्दाखेरि पनि आफ्नो इच्छाएको कुरा, आफूलाई मन परेको कुरा काम गर्नु पाउँदाखेरि आफूमा त्यति सेटिस्फाई त भइ नै हाल्यो। त्यसमा चाहिँ अलिकति राम्रो तरिकाले कन्टिन्युटी दियो भने चाहिँ नि व्यापारिक र व्यावसायिक रूपमा पनि यसमा चाहिँ बसेर चाहिँ नि सस्टेनेबल बाटो चाहिँ नि निकाल्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। प्रशान्तजी, अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र अन्त्यमा एउटा म प्रश्न सोध्छु यहाँलाई।
हजुर
यो मुलुकको समृद्धिका लागि, यो मुलुकको विकासका लागि कलाकारहरूको भूमिका के हुनसक्छ होला, के भूमिका निर्वाह गर्न सक्छन् होला, यहाँलाई के लाग्छ?
हजुर। कलाकारको भूमिका भन्दाखेरि हामीले यो विकास उन्नतिको, देशको प्रगतिको लागि देशमा भएको सामाजिक कुराहरू जति पनि छन्, समाजमा भएको घटना सबै कुराहरू चाहिँ सिनेमाभित्र कैद गरेर चाहिँ नि हामी दर्शकहरूलाई देखाउने गर्छौँ होइन।
हजुर
त्यो राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, सिपमूलक कुराहरू हुन्छ, सिक्ने कुराहरू हुन्छ। त्यो सँगसँगै पनि हामी पर्यटन प्रवर्धनको लागि पनि अब नेपाली चलचित्र विभिन्न किसिमको चाहिँ हामी लोकेसनमा गएर सुटिङ गर्छौँ, छायाङ्कन गर्छौँ।
हजुर
त्यो कुराहरू हेरेपछि विदेशी एउटा चाहिँ नि नेपाल कस्तो छ भनेर देखाउने एउटा मिडियम पनि सिनेमा पनि हो नि त होइन।
हजुर हजुर हो
भन्दाखेरि अब हामीले एउटा मेसेज मात्र दिने हो, हामी सिनेमाभित्र यो राम्रो पक्ष यो नराम्रो पक्ष र समाजमा धेरै थरीको चाहिँ नि व्यक्तित्वहरू हुनुहुन्छ, समाजमा धेरै थरीको चाहिँ नि हाम्रो समाजभित्र छन्, उहाँहरूको चरित्रको बारेमा देखेको भएको कुराहरू नै चित्रण गरिने कुरा हो चलचित्र होइन।
हजुर हजुर हो हो
र त्यसमा विकास गर्ने कुराहरूलाई लिएर चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ नि सूचना या चाहिँ नि भनौँ न एउटा मेसेज जानकारी दिन सक्छौँ।
जानकारी म्यासेज हजुर हजुर
त्यो पनि एउटा केही केही हदसम्म त्यो पनि एउटा चाहिँ नि देशै विकासको लागि 100% नभने कहीँ न कहीँ व्यक्तित्व विकासको लागि या समाज परिवर्तनको लागि केही न केही चाहिँ नि योगदान त पुगेको हुन्छ।
हो हो
र सँगसँगै नेपाललाई चाहिँ नि विदेशमा लगेर देखाउँदाखेरि नेपाली विदेशमा बस्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूको लागि पनि एउटा चाहिँ भनौँ न नेपाल देखिने भयो र पर्यटन लाइक टुरिज्म डेभलपमेन्टको लागि पनि नेपालको धेरै ठाउँहरूको चाहिँ हामीले भनौँ न सिनहरू खिचेर देखाउँदाखेरि चाहिँ नि नेपाल चिनाउने एउटा त्यो पनि हजुर हजुर सजिलो पनि भयो हजुर, त्यो हिसाबमा छ।
हजुर हजुर हो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउन पनि सजिलो हुने भयो।
बाँकी कलाकारिताको आफ्नो क्षेत्र छँदैछ, आफूले काम गर्ने क्षेत्र चाहिँ होइन। हजुर, thank you so much.
धन्यवाद यहाँलाई। दर्शकवृन्द, प्रशान्त ताम्राकार जो सुरुमा मोडलिङबाट नेपाली चलचित्रमा प्रवेश गर्नुभएको छ र उहाँले 8वटाभन्दा बढी चलचित्रमा विभिन्न अभिनय गरिसक्नु भएको छ र उहाँ मूलत भिलेन खलनायकको रूपमा चलचित्रमा देखिने गर्नुहुन्छ र आफ्नो मोडलिङ पेसालाई नै उहाँले निरन्तर दिँदा दिँदै अहिले चलचित्रमा लाग्नुभएको छ र उहाँको अरू पनि चलचित्रहरू आउने क्रम जारी नै छ। हवस् त, आजलाई हामीले प्रशान्त ताम्राकारसँग कुराकानी गऱ्यौँ। अर्को साता फरक व्यक्तित्वका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई हाम्रो यस कार्यक्रममा संलग्न हुने सम्पूर्ण प्राविधिक साथीहरूसहित म र प्रशान्त ताम्राकारलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Thank you so much.